केएनपी नेरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बिहिबार भएको खेलमा एपिएफले आर्मीलाई 3-2 को सेटमा पराजित गरेको हो। एपिएफले पहिलो र दोस्रो सेट समान 25-23 र 25-23 ले जितेको थियो। त्यसपछिको दुवै सेट भने एपिएफले 13-15 र 14-15 ले आर्मीलाई सुम्पन पुग्यो। तर पाँचौं सेटमा एपिएफले 15-9 को सहज जित निकाल्यो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा पुलिसले न्यू डायमन्ड महिला टिमलाई पराजित गर्यो। डायमन्ड पुलिससँग 1-3 को सेटबाट पराजित भएको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी प्रतियोगितामा 4 टोलीको मात्र सहभागिता रहेको छ। राउन्ड रोबिनपछि शीर्ष दुई टोलीले फाइनल र पुछारका दुई टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। फाइनल शनिबार हुनेछ। प्रतियोगिताको विजेता टोलीले 4,99,000 रुपैयाँ प्राप्त गर्नेछन्। दोस्रो टोलीले 2,50,000, तेस्रोले 1,25,000 र चौथो टोलीले 62,000 रुपैयाँ प्राप्त गर्नेछ।